टक्क यसरी काट्यो, यस्तो गर्यो। ऊ मा हजुरबालाई हेर्नु त, फर्को हुने बेला भइसक्यो।
अस्ति नै पो मैले बाख्रा काटेर खाएको भनेको, आमाले झन्डै मारेर। के पट्याङ्ग्री भन्नु के?
खोइ त तरकारीको अचार हो।
तरकारी हो नि। हाल्दैछ अझै कति कुरो, भर्खर भुट्दैछ आलु, टमाटर हाल्दैछ।
हार्मोनियम फेरि
पानी बोकेर हिँडेको जस्तै महसुस भयो राम्रो।
अझै गाग्रीको पानी बरु सजिलो हुन्थ्यो बोक्न। Hello everyone,
hello यता हेर्देऊ।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज हामी बिहान बिहानको समयमा चारजना देख्नुभयो होला तपाईँहरूले क्यामेरामा।
कहाँ जाँदैछौँ भनेर।
हामी चाहिँ आज जाँदैछौँ
पूजा घरमा।
हिँड्नु अगाडि
रिना आन्टीको घरमा।
पूजा घरमा जाँदैछौँ। उता दिपिसाको आमा छोरा, यता हाम्रो आमा छोरी मिलेर हामी पूजा घरमा जाँदैछौँ। पूजा घरमा आज माथि आन्टी घरमा पूजा छ नि त, त्यही भएर हामी रेडी भएर गएको, नानीहरूलाई पनि रेडी बनाइदिउँ अनि हिँडेको छौँ हामी चाहिँ। घाम भएकाले त्यसलाई निन्द्रा लाग्यो अनि रुकी छ नानी। त्यो चाहिँ हेर्नु न कम्ता खुसी भएको छ नि हिँड्न पाउँदाखेरि। सानो
त्यो हुन्थ्यो अरू बेला।
आज यसलाई निन्द्रा लागेको छ क्या, सुत्ने टाइम भयो नि त। अनि 9 बज्न आँट्यो, त्यही पनि मैले गुड मर्निङै भने तपाईँहरूलाई 9 बजे पनि गुड मर्निङ त हुन्छ नि होइन।
12 बजेदेखि उता आफ्टरनुन, गुड आफ्टरनुन।
अनि हामी जाँदैछौँ। कस्तो कान गुजु गुजु गरेको आन्टीको घरमा कस्तो अप्ठ्यारो भयो नानीहरू लिएर बोकेर हिँड्नलाई चाहिँ। मान्छेको छोरी सुत्न आँटिसक्यो।
जमा पूजामा बजै
बिस्तारै आउँछु है क्या,
जम्मै आमा भन्दैन।
हिँड्दै गएर पछि पछि आउँछु भन्दै हुन्छ। हामी चाहिँ हिँडेको। बाबु कहाँ हिँड्नु भएको? हामी फुपू दिदी घर हिँडेको। फुपू दिदी चाहिँ कहाँ हिँड्नु भयो? दोकान हिँड्नु भयो? पुरी पकाइसक्नु भयो?
भजन पूजा थाहा।
ए
छानामा त उ त हिँड्दै हिँड्दै
जानु जानु, उ गरेर आउनु, हामी जाँदै गर्छौँ।
खाना मान्छे।
सो हामी चाहिँ हिँडेको। अब आउँदैछन्, के भन्दै के भनेको तिमीले?
भोलि पर्सि यही बाटो बोकेर लगेको तिमीहरूलाई भन्दै यिनीहरू पत्याउँदैन होला भन्दै।
पत्याउँछ नि हौ। अलिकति आउनु शीतलमा, यहाँ शीतलमा
पहिला पहिला त्यो गाग्रीमा पानी बोकेर हिँडेको जस्तै महसुस भयो राम्रो।
अझै गाग्रीको पानी बरु सजिलो हुन्थ्यो बोक्न। हेर्नु त मुटुबाट मुख
राम्रो डुक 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 भएको सास त।
कति आनन्द छ उनीहरूलाई।
आनन्द हिँड्नु परेको होइन।
ल रुम मरक मरक भयो कि आन्टीले। खोइ नानीलाई कस्तो पसिना आयो। ए त ए थुक्क रुमाल हाल्यौ तिमीले?
ला थुक्करी
रुमाल हाल्छु भन्दै थिएँ म त तिमीले पनि
बिर्सेछु पो मैले भन्नु।
कस्तो बिर्स्यो। मैले रुमाल हाल्छु भने त एकछिनमा बाहिर
यहाँ हेर्नु न हो।
कता गएर आउनु भएको हो बाबु? जङ्गल गएर आउनु भयो? ए अनि पूजाको दिन के जङ्गल जानुभएको त? हामी जस्तो हिँड्नु छैन।
राम्रो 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 खुसी भएको रे।
ओइ गफाडी ल भाइ गफ लाउनु थालिसक्यो। सो हामी चाहिँ अब हिँडेको।
ठोक्यो, सरी सरी।
म चाहिँ अब वहीँबाट वहीँ गएर बनाउँछु ल, कस्तो अप्ठ्यारो भयो नि।
वा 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 वा।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पूजा सुरु भइसकेछ। हामी चाहिँ ढिलो भएछौँ।
यहाँ पसिना देखा न अघि उकालो।
तपाईँलाई देखाउँछु ल, हाम्रो अङ्कल आन्टी पूजा गर्दै हुनुहुन्छ।
पुरै त आउने टिका लाउनु लु नानी दिएर आऊ।
ए
ए पुरोहित बा,
यहाँ ल्याउ नानी,
ओ हजुरआमालाई दिनु हजुर।
पुरोहित बा त के नानी दिए होइन, नानी त अर्को थियो के पुरोहित बाको नानी।
नानी यता ल्याउ।
पुरोहित बाको नानी छोरी पुरोहित बाको
ए थुप्री त आइपुगेछ है आज हाम्रो घरमा। राम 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 राम।
आमा घर आएको भन्दै हुन्छ छोरो।
थुप्री आइपुगेछ आमा घर आइपुगेछ थुप्री त राम्ररी थुप्री।
अब त्यहाँ उ गर्नु अनि त्यहाँबाट पुरोहित बालाई सुरो दिनु त्यही हो त।
यो मान्छे चाहिँ को हो? कपाल काट बिबिसा, तपाईँ भोलि पर्सि ठुली भएर यो भिडियो हेर्नु ला, मेरो कपाल यस्तो बनाइदिनु भएको थियो मम्मीले भन्नु ला।
पुरोहित बालाई सुरो दिनु बत्ती बाल्यो अनि
ल भन्नुहुन्छ। हाम्रो चाहिँ नन्द हो, उहाँ चाहिँ घाउ निक्लेको थियो। खै तपाईँ घाउ सन्चो भयो हेरौँ, भइसकेको छ नि। तपाईँ कपाल काट्नु रहेछ। अनि म पनि बहिनीको यत्रै बनाइदिन्छु अब 2 वर्षपछि यसको पनि। सानो कपाल निक्लेछ अरे बस न आमासँग।
नजाऊ न है, यहाँ बस हेर यहाँ किन जानु पर्यो?
ए भान्जो कहाँ बसेको यार?
दसैँ पनि दिनु पऱ्यो नि,
पुरेत बा भन्नु न।
पैसा पनि दिनुपर्छ। दक्षिणा पनि
दसैँ पनि दिनु पऱ्यो। यहाँ कस्तो भने त्यहीँ राख्नु, त्यहीँ
यहाँ यसो यसो घुमाएर त्यहाँ
यसो हौ त्यसरी घुमाउने, त्यहीँ राख्ने क्या।
यसरी के खाने?
हौ त्यो अलिक पर राख्ने, हौ त्यतापट्टि। अब सुरोको बाहुन त उँभो भयो त त्यहाँ हो त।
ल्याउ
अनि
आन्टीहरूको पूजा सुरु भइसक्यो अनि मम्मी चाहिँ त्यो थालभाँडा माझ्दै हुँदो रहेछ। पुरीहरू त बनाउनु सुरु गर्नु भएको छैन? यो चाहिँ के को पिठो? ए पिठो मुसिसक्नु भएको? सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ तिन सासु बुहारी भएर मल पसिने। मम्मी झन् बिहानै आउनु भएको। ए बाबु
अनि म चाहिँ यहाँ छु। हेलो साथीहरू, म यहाँ छु हरियो चुरा लगाएर कुर्ता, ए कुर्ता रे कुर्ता भन्नु चाहिँ के कुखुरा भन्नु पठाएछु लगाएर हामी चाहिँ यहाँ पुरी पोल्नु खोजेको।
अरे
मलाई दिदी भएला भिडियो अलिअलि बनाउँदै पुरी पकाउँदै गर्नुपर्ने छ। हेर्नु साथीहरू, के गर्ने यस्तै हो।
हाम्रो चाहिँ आज आन्टीहरूको घरमा पूजा छ नि त, अनि त्यही भएर सघाउन आएको हामी चाहिँ खानाहरू खाइवरी आयौँ। मम्मी चाहिँ नखाइकन केही खानु भएको छैन मम्मी। तर कस्तो हाम्रो घरमा त मजाले पानी आउँछ, तर हाम्रो आन्टीहरूको घरमा चाहिँ पानी नआउँदो रहेछ क्या धारामा। यी र ती पनि कति फरक हुन्छ, हाम्रो ओह्रालो छ त्यही भएर पनि होला।
यो चाहिँ आन्टीहरूको भान्सा घर है साथीहरू, फेरि बेला बिचमा
होइन, यो आन्टीहरूको यहाँ खाना बनाउनुहुन्न, उतै बनाउनुहुन्छ होला। यहाँ त यो के के परेको बेला फुपू दिदीहरूले खाना बनाउनु हुने हो क्या। हजुरआमाहरूको त्यो हो, आन्टीहरूको त उता हुने होइन, आन्टीहरूको उता हो क्या, तिमीलाई थाहा छैन।
कन्फ्युज भन्नु रे क्या।
मम्मीहरू तेल फुटाउँदै हुनुहुन्छ, यसो गर न।
सबै गर यसरी पार्न भए अब
अनि यो तेलहरू भयो, यो बेलना चक्लीहरू।
यस्तो गर न, यस्तो गर। माथिको तेल एउटा पनि
हजुर कहाँ किन? ए त्यही भएर पो बाबु काम छ भन्नुभएको रहेछ।
काम छ भन्नुभएको रहेछ, वाडामा जानुभयो भन्नुभएको।
के भन्यो पढामा किन?
अँ खोइ
बिबिसाले बुइनी फकाउनु भयो अरे, पानीपुरी गरम मसला भन्दै हुनुहुन्छ। बिबिसा नानी फकाउनु भयो अरे, गरम मसला पानीपुरी भन्दै।
पहिला पहिला हामीहरू त्यो
एक पाउ घिउ साइकलको ट्युब
नमन पर्ने मान्छेहरूसँग नबोलेको पहिला।
I love you. म भन्न लगाएर आउँछु। फेरि भन्नु त बिबिसा, फेरि भन्नु न।
हो साँच्चै भन्नु के राव केही छ भने
6 56 56 छुरी गरम मसला पानीपुरी 1 2 3। 6 56 56 छुरी गरम मसला पानीपुरी 1 2 3। शनिबारको दिन रक्सी पिन मन्दिरमा जा काटेल खा एक पाउ घिउ साइकल कट्यो नभए केटाकेटी सिधै I love you.
बाई बाई। ए नबोल्ने केटाकेटीलाई चाहिँ I love you. ए बस न दिदीसँग बस न।
अनि त त्यहाँ यस्तो कैँचो
हामी यहाँ रोटी बेल्दैछौँ, यहाँ हालत गर्मीले। यता हाम्रो आन्टी हाँस्नु भएको अरे।
रोटी चाहिँ नभन न,
ए रोटी रे पुरी
पूजाको लागि पुरी बनाएको।
होइन, यस्तो बनाएको नि मैले त, मम्मीले रोटी जस्तो।
डल्ला पुरीको डल्ला हो।
अस्ति नै पो मैले बाख्रा काटेर खाएको भनेको आमाले झन्डै मारेर, के पट्याङ्ग्री भन्नु, के खसी भन्नु, के बाख्रा भनेको, बाख्रा खान्छन् भनेर।
आयो उता ऊ हजुरबा चाहिँ पकाउनेवाला हुनुहुन्छ, अनि यहाँ पसिना देख्न सक्नुहुन्छ,
हजुर बाजे हलुवा हलुवाई हलुवाई बोला को अल्छे हलुवाईलाई छ।
पसिना कति धेरै आएको छ।
कहाँ फसेको कहाँ फसेको पर जुटो जुटो ल पर।
लु लु काकी बढाइमा लु लु कमला तर ठुल्ठुलो है डल्ला त ठुल्ठुलो मसिनो होइन।
गर्मी गर्मी साथीहरू गर्मी। हामी यहाँ सबैजना बहिनीको राखिदिनु राखिदिनु, त्यही भाउजूको लुगामा राखिदिनु। जानु तपाईँ बहिनीसँग बस्नु, जानु ठुलो बाबाले तपाईँ
ठुलो ठुलो बनाउने।
अँ यत्रो यत्रो एक एउटा लगाइहाल्छ।
पहाडमा तपाईँलाई थाहा छैन त्यो कोदोको रोटी अनि केराको पत्तामा हालेर यत्रो यत्रो भुर ताजे खाएको थाहा छ।
के त हामी कन्टीमा हालेको कुरो
त्यो
होइन यहाँ कति साह्रो तराईको सबै पाहाडकै हो यत्रो।
सबै पहाडकै त हो नि।
काकी को चाहिँ तराईमा जन्मेको छ? पाहाडको जन्मेर झरेको आउने यत्रो खाँदा भइगयो।
हामी चाहिँ तराईकै हो क्या।
तिमीहरू भित्री मधेस तराईको त गएको तिमीहरू पनि
त्यो पहाड एरिया हो नि त्यो पनि।
तराई भनेको चाहिँ कस्तालाई भन्छ हौ?
तराई भने यस्तोलाई भन्छ, मधेस क्या, मधेस,
भित्री मधेस तराई भनेको टाउने बजारमा।
मधेस प्रदेशलाई भन्छ क्या तराई।
ए ए
ए ऊ त्यो सलिएला बिबिसा
सम्झी पर्छ के मामा?
पुरी पोल्दै हुनुहुन्छ।
गेवार पार्ने होला नि हामी।
अलिक ठुलो स्वरले बोल न, कसले सुन्छ कि भनेर पुरी पोल्दै हुनुहुन्छ।
हजुरआमा गाइदिनु ल।
एउटा गीत गाइदिनु।
के गाउँ।
उहाँ चाहिँ मनोज अङ्कलको मम्मी है साथीहरू, मनोज
सम्झिने
मनोज अङ्कलको मम्मी हुनुहुन्छ।
अङ्कलहरू सबैले चिन्नुहुन्छ नि त। फेरि
मेरो सम्झिने त म त मागेर बिहा पो गर्छु।
यता हाम्रो आन्टी, उता मम्मी, हजुरबा, यता बिना
हामी के गर्दैछौँ दिदीसा?
केटा मागेर बिहा गर्ने मेरो त भाउजू पर्यो।
दिदी।
मैले भनेको थिएँ रोटी।
पुरी पोलेको के को रोटी?
पुरी पोलेको, मैले रोटी बेलेको भनेको।
मेरो सम्झिनु पर्ने भए त म त मागेर बिहा पो गरिदिन्थेँ एउटा केटा खोजेर।
ला।
कसलाई?
मेरो भाउजूलाई नि, अब भाउजू परेर पो भनेको।
आफू चाहिँ बिहा गर्नु चटपट हो, मलाई के बिहा गर्नु?
सम्झिनु चाहिँ परे भए
रमाइलो साथीहरू, गाउँघरमा हेर्नु सबैभन्दा स्पेसल।
यहाँ हाम्रो हजुरआमा।
यस्तो हुन्छ क्या।
रिना आन्टीको सासू।
यसरी यहाँ यता हाम्रो आन्टी चाहिँ पकाउनु हुने, हजुरबा चाहिँ पुरी उहाँ। हजुरबा त्यो पुरी लिएर तपाईँ यसरी बस्नु त, म फोटो खिचिदिन्छु तपाईँको। यस्तो यस्तो समातेर बस्नु न पुरी।
होइन, अहिले होइन। पुरी निक्लेपछि के?
पुरी निक्लिने बेला भइसक्यो।
अँ, यो रातो भइसक्यो के।
ए, अनि तपाईँ त्यो समातेर बस्नु ल, म फोटो खिचिदिन्छु एउटा। हलुवा हलुवा हजुरबा भनेर।
हेलो, के छ हालखबर भनिहाल नयाँ।
तपाईँ।
यहाँ अब त रोटी पकाउँदैछ।
रोटी होइन, पुरी।
पुरी पुरी पुरी।
अनि त हाम्रो हजुरआमाहरू बेल्नु हुने। अनि हामी चाहिँ यहाँ टक्क चिसो गर्मी छ नि त साथीहरू, तराई गर्मी तपाईँहरूलाई पनि थाहा होला कस्तो हुन्छ भनेर। अनि डिउ खाँदै काम गर्दै दुईवटा भइसक्यो डिउ खाएको, दुई जम्बु, फेरि दुईवटा भन्दा दुईचोटि मात्रै भन्नु होला नि।
ए, खानु न, अहिले पोलिन्छ है।
नानीहरू यसरी सुताएर, ओहो नननजी आउनु भएछ, यताबाट आउनु। ए कालो भइसकेछ ऊ।
अघि खराब भने त्यो त कालो भइजान्छ, खरै। हामीले किन यति चाँडो गर्नु पऱ्यो त्यो त?
पानी खानुको लागि। गर्मी साथीहरू, गर्मी कुरै नगर्नु, कति गर्मी छ।
अनि बेला म घर घर आउँदै घाँसहरू हाल्दैन।
घर जानुहुन्छ तपाईँ?
घाँस हाल्दाखेरि।
हो, गर्मी त कुरै नगर्नु गर्मी। अनि यस्तै हो, रमाइलो गर्दै काम गर्दै गरेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला।
त्यो धारामा आउँछ तातो पानी, धारामा आउँछ।
यस्तो यस्तो गर्मी छ अनि।
हो भनेको।
कहिले कहिले
स्वाद स्वाद पोल्ने के भाँडाकुँडाहरू एकछिन बाहिर राख्यो भने त बाबा।
त्यही भएर चाहिँ हामीलाई सबल नेपाल किटाणु जान्छ भनेर।
हो, साँच्चै होला पनि। लुगा त सुती कपडा धोएर सुकायो भने त सेतो हुने रहेछ।
हो त अनि।
यति गर्मी हो।
नयाँ त नानी झन् पुरानो त बरु ठिकै हुन्छ, नयाँ त।
यहाँ देख्न सक्नुहुन्छ पुरी यस्तो भएर, त्यही भएर एकछिन विश्राम गरेको। मम्मीहरू चाहिँ पेलान पेल्छ यहाँनिर। अन्जनालाई देख्न सक्नुहुन्छ, राम्री बनेर आउनु भएको त अन्जना नि त भन्नु, राम्री बनेर आउनु भएको।
सिधाउनु अनि जाउँ।
आयो, रेकर्डै गरेको रहेछ। मैले 2 मिनट भिडियो बनाएँ होला भनेर त रेकर्डै गरेर रहेछ क्या।
चलाउनु
आउनु नै आउनु, चक्कु दिनु त। हामीले चाहिँ यसरी बनाएको छौँ, यसरी छिटो हुन्छ भनेर टक्क यसरी काट्यो, यस्तो गर्यो। ऊ मा हजुरबालाई होइन त फड्को हुने बेला भइसक्यो।
ल ल ल, यहाँ सुन त, किन पालो फेर गरौँ त, यहाँ धेरै गर्मी भयो।
सुत्नु भएको
आगोको उयसले।
अहिलेको हो, आगोमा बसेको छ यहाँ त धेरै।
गर्मी छ, गर्मी धेरै।
सफै गरिन्छ अनि कसरी फड्को भयो त मान्छे सबै म बिर्सिरहेको थिएँ पछि कहाँ छ?
हो, रातो न रातो हुनु।
रिना आन्टी साथी चटपट बनाउनु भन्नु।
जाऊ न, तिमी बनाउनु त।
पालो फेर गर्नु है छिटो।
चटपटे ऊ मोटर सोटर छ अरे क्या। होइन कि बनाउनु भएको थियो, अनि बनाउने मान्छे भएन कि, तिमी बनाउनु।
खालि कोही छैन के।
कोप्ला खोप्ला पठाइदेऊ।
चलाउनु नै चलाउनु।
अनि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो खाजा।
फुपू दिदीलाई मैले देखेन, खानु हुँदैन भन्नुभयो।
कसले, फुपू दिदीले?
अँ।
खानुहुन्न होला नि।
त्यही भएर दिएन मैले।
ऊ खाँदैन, खान्छे चटपटे।
पानी पनि त हुनु पर्थ्यो नि त चटपटे। उसले हजुरआमा पनि खानुहुन्छ होला नि त।
बनाउनु भन्नुभएको सबैलाई। म त मोलेको मात्रै।
अरू पनि होला नि त, को को हो खाने जति?
मिठो भयो त।
उ त्यो हजुरआमाहरूलाई पनि राखिदिनु पर्छ। राखिदिएको चटपटेमा एक आली।
कहाँ
रिना आन्टीले निकालिदिनु।
ए।
चटपटे नखाने आइज।
रमीको पैसा कमाउनु धम्मा धम राम्रो।
कमली चटपटे खाना आऊ, चटपटे खाना आऊ।
हजुर त्यहाँ बसेर बेल्नु न।
खानुहुन्छ क्या बढाउनु? यसमा हाल्नु, हामी खानु नखाने।
क्या हुआ?
कुछ नहीं।
खोइ खोइ, म एकछिन बाहिर जाउँ नानी।
साह्रै अप्ठ्यारो ठाउँमा बसेछौँ।
आइज नानी, बाहिर आइज।
कैसा फिल हो रहा है?
ए नानी,
ठाउँ पनि हुन्छ के पखाइ त सर यहाँबाट
यताबाट आइज, यताबाट आइज, यताबाट बाटो सक्दैन।
हिँड्नु घर जाउँ।
आएको थियौँ घाँस।
हजुर, यहाँ करेन्ट लाग्छ हो।
आशीर्वाद सुन्नु छैन मलाई। होइन, झुन्डिन्छ मात्रै भन्नु न।
हामी सबजना बसिरहेको छौँ। बिबिसा भात खानु भएको? ल हेर, दाना छानेर खानु भएको। किन छान्नु भएको? यता पूजा चाहिँ सकेकै छैन, अझै हुँदैछ। हामी चाहिँ चटपटे खायौँ, दिउहरू चटपटेहरू। अनि कस्तो गर्मी छ, 12 बजे घाममा त बस्नै सक्दैन क्या। बस्नु न,
खाने हो बेबी चटपटी खाने हो, खानु हुने कि नखानु हुने?
अनि त्यही भएर एकछिन यसरी बसेको। मेरो छोरी चाहिँ घर हिँड्यौँ हामी दुईजना आमा छोरी चाहिँ, मम्मीहरू चाहिँ उहीँ हुनुहुन्छ, दिपिसाहरू चाहिँ। म चाहिँ नानी पनि सुत्न आँटे, झगडा गरेँ नि त। अनि हिँडेको घर। अब भरे फेरि आउनुपर्ने हुन्छ। म चाहिँ अहिले गएर एडिट गर्न भ्याउँदिनँ होला, भरे एकैचोटि हाल्छु हस्। अहिले भरे भिडियो लामो। अबे कहाँ गएर आएको एक्लै? घर हिँडेको? अनि एक्लै हिँड्छ नि त। लु हिँड, लु हिँड। आमा एक्लै पो आउँदो रहेछ। अनि बिना दिदी घर जाने भन्नु पर्दैन त। अबे एक्लै डर लागेन? ए पकाउँदैछ उहाँ। अन्त तपाईँको नाति एक्लै उहाँबाट आएको? किरामिराले खान्छ केटाकेटी।
तपाईँहरू घरतिर मन।
हाम्रो बाबु देख्नुहुन्छ साथीहरू, थाकलको गुबा लिएर आउनु भएको छ। खै ल्याउनु, कस्तो मिठो लाग्छ मलाई। हामी क्या बोल रहे थे आप?
हजुर, तरकारी पकाउँदैछु।
तरकारी पकाउँदै हामी आमा छोरी।
तरकारी भान्से। अनि तरकारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो मम्मी बनाउँदै हुनुहुन्छ। आलु मटर, खोइ त्यो तरकारीको अचार हो।
तरकारी हो नि हाल्दैछ अझै कति कुरो भर्खर भुट्दैछ आलु टमाटर हाल्दैछ।
हाम्रो मम्मी फेरि खतरा बनाउनुहुन्छ नि तरकारी।
अब एकजना कसले चलाउने? चारजना भयो,
जानु आन्टी, तपाईँ गएर चलाउनु। चारजना हुन्छ क्या?
तिनजनाले मात्र, चारजना त भइसक्यो भइसक्यो।
चारजना भइसक्यो।
ए भइसक्यो भयो लु। सो हामी चाहिँ घाँस काटेर आएको, एक एक भारी कान्छी भाउजू र म गएर एक एक भारी घाँस काटेर नानी सुती बसिरहेको थिएँ। अनि ठिक्क आन्टी पुग्नु भयो, त्यसलाई छोडिदिएर अनि हरेर कुदिहालेँ।
मम्मी पुगिसक्नु भयो? अघि नै जानुभएको थियो क्यारे
आन्टीले कस्तो राम्रो चुरा ल्याइदिनु भएको नानीलाई, यस्तै खालको चुरा यत्रो यत्रो ल्याइदिनु भएछ चुरा माइली आन्टीले।
नानीलाई।
बजारमा
छोरीको र
अस्ति उहाँ दुईचोटि बाँधिदिन्छु नातिनीलाई भनेर कस्तो राम्रो राम्रो सानो सानो निलो कलरको लबट ल्याइदिनु भएको थियो, हरायो। कसले लियो कसले लियो,
खोज्दा खोज्दा गरेको भन्दै
हरायो।
कहाँबाट एउटा
मम्मीलाई निलोको मन पर्ने रहेछ खुब, अनि त्यो नानीलाई निलो राम्रो उयो गर्छ कि।
तपाईँलाई पनि धेरै निलै ल्याइदिनुहुन्छ होला नि। अनि एउटा पुरानो लबर लिएर बाँधिदिनु भएर त्यो पनि दादाले कराएर झनै मार्नु, मेरो छोरीको टाउको दुख्छ किन बाँधिदिएको भनेर।
कपाल अहिले बाँधिने बेला भएको छैन नि, जरा
माइली आन्टी चटक्क पारेर यसरी जुम्रा हेरिदिनुहुन्छ अगाडि टुक्रो राखेर।
तेल नपुगेको के नपुगेको हौ दिदी? खोइ डढिसक्यो त, तेलै नपुगेको।
तरकारी नुन हालेको थिएन, त्यही भएर पनि त।
हानिदिउँ तपाईँलाई हानिदिउँ,
तर ढल्छु नि।
हान्नु नपर्ने।
अनि भद्रक भद्रक हुन्छ, मलाई नन्दले कुट्नु हो आन्टी हाँस्नु हो त्यत्तिकै क्या।
अहिले घर पनि जानु अचार बनिसक्यो।
सामानहरू देख्न सक्नुहुन्छ। अझै यो मसलाहरू हो हाल्ने। यो परर चाहिँ यसरी उसिन्नु भएछ, ऊ होइन भुटेर राख्नु भएको रहेछ। यसो गऱ्यो भने पछि हाल्नुहुन्छ नि त, मिठो हुन्छ।
मिठो हुन्छ हजुर।
त्यसमा पानी लिएर आइजान्छ होला होइन।
अनि यत्रो तरकारी किन भन्नु होला, हाम्रो गाउँमा जति पनि 27-28 घर हुन्छ सबलाई बोलाउनु भयो नि त, त्यही भएर। त्यो धारा किन यस्तो बिजोग बनाएको, पानी नआएर?
बाँचिदिनु भएको है।
पानी नआएर होला हौ। अनि यहाँ पानी ऊ डिउ हेर्नु त, त्यसरी चोपालेर राख्नु भएको, फ्रिज छैन नि त। अनि यहाँ कति धेरै रहेछ। ए सामान राख्नु नयाँ तरिका आन्टीहरूले खतरा हुँदो रहेछ त, हेर्नु त। ए केटाकेटीले पनि भेट ऊ हुने छ्यापेको टिपेर
अरू त्यहाँ छ, अरू पनि छ।
सबै त्यतै राख्नु हुँदो रहेछ हाम्रो आन्टीहरू।
कस्तो राम्रो बुरुसहरू पनि राख्दा हुने रहेछ।
रुस भन्छ नि।
माला ल लुगा त एउटा कहाँ गएर गली मली भएछ हौ त्यहाँ।
देऊ रे ऊ।
त्यो यता नघोप्टाउनु अङ्कल, उतै बेला चलाउनु।
कस्तो राम्रो देखेको दिदी
रियलमा पनि राम्रै छ नि।
तरकारी हेर्नु कस्तो राम्रो देखेछ कि, खाउँ खाउँ जस्तो। अनि यस्तो भएपछि मान्छेलाई खानु मन लाग्दैन त। पसिना अरे राम्रा, तपाईँ त कालो न कालो हुनुभयो अझ भोकले।
नै होइन, मान्छे 50 चोटि जति
पसिना धेरै भएर होला क्या।
पचासचोटि जति मुख धोइसक्यो मान्छे मरि।
2-4 दिन गाउँ तपाईँलाई उहाँहरू त्यसै भन्ला नि, अलि गाउँ गएको।
गाउँको घाम कडा थियो हजुर।
हामी त मान्छे गोरै हो तर घाम कडा भइदियो भने।
कतै पन्नुकेको मात्रै तारिफ गर्नु, आज मेरो गरौँ।
ए अङ्कलले सर्किनु भयो।
माइला दाइ हेर्नुहुन्छ होला है।
सदा चाहिँ तरकारी बनाउने
माइला दाइ मिस गर्दैछु म तरकारी पकाउनको लागि।
हो क्या, माइला भएको भए त मजाले बनाउँथ्यो।
केही छुनै पर्दैन थियो होइन।
ओइ भाइ आउन, म पुर्याइदिन्छु।
खानु भनिराख्दैन त, खानु नुन चाख्नु त।
कसैले चर्को भनिदिनु न हौ।
ए कसले दियो?
तातो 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 तातो
सानो आऊ
नुन लागेको तेरो चाहिँ कडा भयो।
नानी। अब म
के छ ए भिडियो देखाएको अरे।
लागेकै छैन जस्तै भयो।
पुरी साथीहरू, पुरी देख्न सक्नुहुन्छ, पुरी पुरी सुरी लुरी।
खानु खाँदै हिँड्नु नि एउटा के
ए न आन्टी,
खाँदै हिँड्नु नि के भयो त?
एउटा पुरी लिएर गएँ। ओ आन्टी, एउटा पुरी लिएर गएँ भने। पुरी छ अरे एउटा पुरी। हजुर एउटा रोटी लिएर आउनु। खाइदिनु न त, कहाँ?
उता भित्रको मैले पोलेको खाने भए भित्र छ
होइन हजुर
बिना, मैले पोलेको खाने भए उता भित्र छ।
होइन हुन्छ, यही र ऊ राख, जुन भयो खानु त हुने। सो हामी चाहिँ अब घर हिँडेको ढिलो भइसकेको थियो नि त। अनि खानु रे लिएर हिँडेको पर्यो।
जानु क्लासमा सर ढुकिसक्नु भयो होला।
कुट्लेर 4 बजीदेखि इक्जाम भनेको 4वटा भइसक्यो।
के अब अलिकति रोटी खानु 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 अलिकति चाख्नु न चाख्नु, किन यसो हो रहेछ मम्मी लिनु।
म त नखाने।
ऊ पनि खानु नि पुरी पनि।
म दुई तिनवटा सपना, दुई तिनवटा पुरी र उति खाँदै हिँड्छ।
चुला लाएको चुलो सानो।
सारू नरिसाउ है, एउटा ल्याइदिए।
भन्दा सानो त हुनु पनि पर्यो चुरा होइन मामी?
अनिसा दिदीको
के हो त, योभन्दा सानो हुँदैन नि।
अनिसा दिदीको उसमा के अरे हात जस्तै हुन्छ कि बा, हड्डी नै हड्डी भनेर चुरा लगाइदिने मान्छे हाँसेर।
रहेछ मेरो सानो सिधै हावा आएको क्या, त्यही भएर।
मामुलाई यस्तो गर्नु, आमा छोरीको हातले यस्तै मामुको हातको औँठी दिनु, मामु औँठी यहाँ हेर्दै
राम्रो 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 रिस उठेको के बनाएछ उसले मोबाइल।
यता फेरि एउटा मान्छे चाहिँ नाङ्गै बस्नु भएको छ, नाङ्गे भुतुङ्गे, गर्मी छ। ल्याउ यी खै हेरौँ चुरा, हेरौँ चुरा।
गरम भएकोले त लुगा खोलिदिएकोले।
भान्से आन्टी, ओ भान्से आन्टी।
हजुर, हाई।
आया, आन्टी अब पर्फेक्ट भइसक्नुभयो। भिडियो बनाउनु बित्तिकै हाई हाई भन्नै पर्छ होइन आन्टी? सुरुमै हजुर हाई भन्नु।
हाई भन्नु पऱ्यो नि त।
तरकारी राख्नु नराख्नु। तरकारी पनि सिद्धिएछ कि क्या हो?
छ त बाबु त्यहाँ हो।
यहाँ चाहिँ।
ए।
म भाग्यमान छु क्या अङ्कल।
धेरै पर्छ मेरो भागमा भन न।
दिदी, यता पनि हालिदिनु।
कस्तो छ? ओ म्याम, कहाँ लगाएको टिका? यस्तो गर्छ तिमीले टिका।
यो गिलास त कुनै
उयो त खै पछाडि भयो।
डिउ चिसो छ डिउ। आइ आज चिसो रहेछ त।
हामीले तिमी हिँडिसकेपछि हामीले फ्रिजमा हालेको।
फेरि छ नि।
बल्ल चिसो डिउ खान पाइयो।
अनि फेरि अचार तातो तातो अचार।
Thank you.
अचार चाहिँ तातो।
ए हार्मोनियमलाई पनि दिनु रे आन्टी।
मलाई त पुरी र तरकारी भयो भने।
अन्सा नानी उहाँ हुनुहुन्छ। हामी चाहिँ यसरी बसेको छौँ नि त।
के दिदी, चिसो तपाईँलाई पनि?
घर घर हिँड्ने घर हिँड्नु हिँड्नु, राम्रो पनि कसले मेरो छोरा रातो रातो बनाइदिएछन्। सो हामी चाहिँ हिँडेको साथीहरू घर, म चाहिँ भ्लग यहीँ इन्ड गर्छु। हेर्नु न कति धेरै हुनुहुन्छ, खाना आउनुहुन्छ, सबै गाउँको आउनुभएको नि त। सो आजको लागि चाहिँ भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला भोलि भन्ने सबैजनालाई बाई बाई।